बन्द, हडताल, सडक बन्द जस्ता दुःख दिने गतिविधिबाट नागरिकले मुक्ति पाएका छन्। बेला बेलामा हुने प्रदर्शन र आन्दोलनले केही समयका लागि समस्या सृजना गरे पनि त्यसलाई सामान्य रूपमा लिने गरिएको छ। तर एकाएक आज देशभर एक घण्टा जाम भयो। सार्वजनिक यातायात व्यवसायीहरूले सवारी साधन एक घण्टाका लागि ठप्प पार्दा केही बेर अस्तव्यस्त भएको थियो।
विभिन्न 7 बुँदे मागहरू राख्दै यातायात व्यवसायीहरूले आइतबारदेखि चरणबद्ध आन्दोलन सुरु गरेका छन्। आन्दोलनरत व्यवसायीहरूले आन्दोलनको पहिलो चरण अन्तर्गत काठमाडौँको रिङ रोड सडक खण्डमा सार्वजनिक सवारी साधन सडकमै तेर्साएर विरोध जनाएका छन्। सार्वजनिक यातायात बचाउ अभियान अन्तर्गत व्यवसायीहरूले सवारी साधन सडकमा तेर्साएर एक घण्टा चक्काजाम गरेका थिए। उनीहरूले यदि 19 गतेसम्म माग पूरा भएन भने देशभर यातायात बन्द गर्ने सरकारलाई चेतावनी दिएका छन्।
अराजक अव्यवस्थित रूपमा ल्याउन खोजिएको जुन नीति छ त्यसको विरुद्धमा नेपालका सम्पूर्ण यातायात व्यवसायहरू, मजदुरहरू, कर्मचारीहरू सबै एकै ठाउँमा एक ढिक्का भएर हामी लागेका छौँ।
7 बुँदे मागपत्र चाहिँ हामीले राखेका छौँ सरकारसँग। रातो प्लेटलाई चाहिँ एप्सको नाम दिएर चाहिँ भाडाको यात्रु बोक्ने गण्डकी प्रदेशबाट सुरु गरेर सातै प्रदेशले लागू गर्न खोजिरहेको छ। यसको विरुद्धमा हो। त्यसो सार्वजनिक यातायातलाई बचाउनको लागि हाम्रो आन्दोलन हो।
हिजोबाट आन्दोलन हाम्रो सुरु भइसकेको छ। गण्डकीबाट चाहिँ टोटल चाहिँ नि कालो प्लेटका गाडीहरू चाहिँ नि टोटल बन्द भइसक्यो र आज हामीले के अरे यो चाहिँ नि यो रिङ रोड घेर्ने कार्यक्रम छ। भोलि हामी माइती घर मण्डलामा गएर चाहिँ नि हाम्रो विरोध सभा, विरोध चाहिँ जुलुस त्यहाँ हुन्छ।
शनिबार व्यवसायीले एक घण्टा सडक ठप्प पारेका हुन्, जसका कारण सवारी आवागमन प्रभावित भएको थियो भने यात्रुहरू मर्कामा परेका थिए।
अब धनगढीबाट कार्यक्रममा आएको, मुक्तिनाथ जाने भनेर साथीहरूको ठुलो ज्ञान थियो। बल्ल बल्ल साथीहरूलाई म्यानेज गरेर उता पठायौँ। अब हामी त्यता काठमाडौँ जान लाग्छौँ। राम्रो चाहिँ होइन कि यो अर्को अर्को विकल्पहरू खोज्नुपर्छ। यो चाहिँ यो राम्रो होइन।
कञ्चनपुरबाट आएको हो। अब यो यातायात बन्दले गर्दा हामी एक किसिमले अलपत्र झैँ भएको छ क्या।
यातायात व्यवसायीले सवारी ऐन 2049मा भएको व्यवस्था विपरीत सङ्घीय ऐनसँग बाझिने गरी सातै प्रदेश सरकारहरूले ऐन ल्याउने तयारी गरेकोमा प्रश्न उठाएका छन्। गण्डकी प्रदेश सरकारले 2082 2/1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेटलाई भाडाको सवारी कालो प्लेट सरह सञ्चालन गर्न लागेकोले आन्दोलनमा उत्रिएको पहिलो बुँदामा उल्लेख छ। सर्वोच्च अदालतबाट सङ्घ संस्था दर्ता ऐन 2034मा रहेका सङ्घ तथा समिति नवीकरण सम्पत्ति फुकुवाको 2080 साल चैत 20 गतेको परमादेश अहिलेसम्म गृह मन्त्रालयले लागू नगरेकोमा असन्तुष्टि जनाइएको छ। सवारी ऐन 2049 संशोधनको क्रममा रहेको अवस्थामा नेपाल सरकारसँग यातायात व्यवसायी महासङ्घहरू र मजदुर सङ्घ सङ्गठनहरूसँग विभिन्न मितिमा भएको सम्झौता सहमतिहरू र नेपाल सरकारबाट गठित विभिन्न कार्यदलका सुझाव प्रतिवेदनहरू कार्यान्वयन नगरी सार्वजनिक यातायात क्षेत्र सरकारले अस्तव्यस्त पारेको आरोप लगाएका छन्। त्यस्तै मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074को दफा 13 अनुसार स्वदेशी तथा विदेशी सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू नगरी ट्राफिक प्रहरी र यातायात कार्यालयको मौन समर्थनमा जरिवानामा मात्र ध्यान दिई सडक संरचना बिग्रने र अत्याधिक दुर्घटना वृद्धि भएको समेत व्यवसायीको ठहर छ।